नेपाल यस्तो देश हो जहाँ गाईलाई राष्ट्रिय जनावरको रूपमा राजा महाराजाहरू ऋषि महर्षिहरूको आज्ञा अनुरूप राष्ट्रिय जनावरकै रूपमा घोषणा गर्दै गर्दा पनि अहिले यी धर्मान्तरणकै कारण धार्मिक युद्ध हुने खालको वातावरण पनि सृजना भएको भेटिन्छ। त्यो पनि एउटा निन्दनीय विषय हो, किनकि गाई भनेको एउटा सामान्य जीव नभएर गाई एउटा देवीको रूपमा हुन्। गाई चाहिँ एउटा सम्पूर्ण देवी देवताहरूको वासस्थान हुन् भन्ने कुरो ज्ञान नभएकै कारणले अहिले यी विभिन्न जो नकारात्मक सन्देशहरू भेटिन्छन् ती पक्कै पनि त्यसले गर्दाखेरि हो भन्ने लाग्छ।
संवेदनशील विषय छ हैन। यी बहसले फेरि अलिकति धार्मिक विचार आस्था राख्ने र विपरीत विचार राख्नेहरूले चाहिँ अनेक आफ्नो चाहिँ अनुकूल अनुसारले यसलाई विश्लेषण गर्छन् फेरि हैन।
हजुर हजुर हजुर
त्यही भएर अलिक संवेदनशील भएर चर्चा गर्नुपर्छ। तपाईँले आफ्नो कोणले भन्नुहुन्छ हैन, अब बुझ्नेले आफ्नो कोणले बुझ्छ। तपाईँले भने जस्तै गौ हत्या विरुद्ध तपाईँहरूको धारणा चाहिँ के हो खासमा? यो फेरि उनीहरूको विचार अनुसार त कस्तो पनि भन्छन् भने कुखुरा अथवा बोका, खसी बोकालाई भने कुनै एउटा धर्म विशेषले पूजाआजा गर्न थाले भनेदेखि अब त्यो पनि नखाने त भन्छन् हैन। अब हिन्दूहरूले गाईलाई पूजा गर्छन् हैन, अब जसले चाहिँ गाई खाइराखेका छन् उनीहरूले त पूजा गर्दैनन्, गाई काटेर खानेहरूले जसले खाछन् उनीहरूले त पूजा नगर्ने भएर नै खाए, त्यसलाई एउटा जीवको रूपमा आहारको रूपमा लिए उनीहरूले त।
हजुर हजुर।
अब भोलि एउटा कुनै धर्म मान्नेहरू आउलान् र खसी बोकालाई पूजा गर्न थाल्लान्, त्यसपछि यो खसी बोका पनि नखाने, खसी बोका विरुद्ध पनि हिंसा हुनु हुँदैन भनेर चाहिँ त्यो खालको बहस छेडियो भने त्यसलाई चाहिँ कुन कोणबाट हेर्ने र त्यसको डिफेन्डमा भनौँ न त्यसको प्रतिवाद चाहिँ कसरी गर्ने त?
यसो छ, जस्तै
अलि मैले गिजोले विषय तैँले समग्रमा तपाईँले बुझ्नुभयो।
ठिक छ, मैले बुझेँ। यो चाहिँ वास्तविकतामा जाने हो भने एउटा चाहिँ बाहुल्यताको पनि कदर हुनुपर्ने विषय रह्यो। हामीले मात्रै नभई होइन, हाम्रो समग्र राष्ट्रको विषय पनि हो यो। यो एउटा सामान्य त भन्न मिल्दैन। वैदिक सनातन धर्म जो सनातन धर्म हो, जो सनातन भन्नुको मतलब अनादिकालदेखि चलेको धर्म हो, जसलाई कसैले बनाएको धर्म होइन। यो साक्षात् परब्रह्म परमात्माले नै जो सृष्टिकालदेखि नै जो चाहिँ चलाउनु भयो त्यो नै पक्कै हाम्रो सनातन धर्म हो। त्यो कहिलेदेखि सुरु भयो र अन्त्य कहिले हुन्छ भन्ने प्रश्न यसमा हुँदैन, किन भन्दाखेरि यो सृष्टिकालदेखि नै चलेको धर्म हो। यसमा चाहिँ जो शास्त्रीय मान्यताहरू पनि छन् र बरु यो धर्मसँगै केही चाहिँ त्रुटित भएर विखण्डित भएर चाहिँ अन्य अन्य धर्महरू सृजित भएका होलान्, तर यो धर्म यस्तो धर्म हो जसमा सर्वधर्म समभाव चाहिँ छ। कुनै धर्मलाई चाहिँ तल्लो माथिल्लो भनेर चाहिँ छुट्याइएको छैन। यसमा चाहिँ सबैलाई समानता चाहिँ छ। यो सबैलाई सङ्गाल्ने धर्म भएको आधारले पनि नेपालमा एउटा चाहिँ आवाजहरू गुन्जिरहेको पनि हुन्छ कता कता, हिन्दू राष्ट्र हुनु पर्यो भन्ने खालको। हिन्दू राष्ट्र भन्नुको मतलब हिन्दूहरूको सामान्य अर्थले बुझ्नभन्दा पनि यहाँ चाहिँ सर्वधर्म समभाव, सबै धर्मको चाहिँ समानता चाहिँ भएको आधारले पनि यो हिन्दू धर्म हुनुपर्छ, हिन्दू राष्ट्र हुनुपर्छ भन्ने खालको शब्द सुनिएको हुनुपर्छ र सुनिएको हो पनि हाम्रो विश्वास छ। र यो गौको विषय हो मेन। गौको विषयमा हामीले सामान्य मैले अघि नै भने धार्मिक आस्था मात्र नभई हाम्रो समग्र देशको समग्र जनताहरूबाट अथवा समग्र राजनीतिक दलदेखि लिएर सबैले मानेको र बुझेको गौ भनेको जो धर्म मान्दैनन् नि, जसले चाहिँ हिन्दू धर्मलाई चाहिँ अवज्ञा गर्दछन्, उहाँहरूले पनि मानेको विषय राष्ट्रिय जनावर जो गौ हुन् भन्ने कुरो सबैले बुझेका विषय हो। यसैले गर्दाखेरि पनि गौको हत्या गर्नु यो त सरासर गलत नै हो। हाम्रो धार्मिक होस् अथवा समग्र राष्ट्रको आस्थामाथि नै कुठाराघात भएको नै हामी महसुस गर्छौँ र समग्र धार्मिक गुरुहरूको पनि भनाइ यही नै छ र हाम्रो शास्त्रले पनि यही नै भन्छ, कहिले पनि गौको हत्या गर्नुहुन्न नै भन्छ। र यसमा कसै कसैले जोडिरहेको पनि सुन्न पाइन्छ, यो चाहिँ धार्मिक सद्भाव चाहिँ भड्किने अवस्था हुन्छ यो गर्दै गर्दा भन्ने पनि सुनियो, तर त्यो होइन। त्यो भड्काउने वातावरण चाहिँ सिर्जना पक्कै पनि यो क्रिस्चियन धर्म अन्तर्गतका जो अहिले डलरवादीहरू हुनुहुन्छ उहाँहरूले नै गर्नुभएको हो हाम्रो बुझाइ।
तपाईँलाई त्यस्तो लाग्छ जस्तो क्रिस्चियनिटी फैलाउन चाहनेहरूले चाहिँ गौहत्या गराइराखेका छन् अथवा त्यस्ता कार्यहरूमा अभिप्रेरित गरिरहेछन् भन्ने लाग्छ तपाईँलाई?
हजुर, पक्कै पनि हो। त्यो चाहिँ हाम्रो व्यवहारले नै पुष्टि गर्ने आधार त हाम्रा हिजो अस्तिका घटनाहरूले पनि त देखाएको छ।
त्यसको पुष्टि गर्ने आधार के छ त फेरि?
त्यो किन भन्नुहुन्छ भने यो जब धर्मनिरपेक्षता भनेर जब घोषणा भयो त्योभन्दा पहिला यसरीकन थिएन। एक दोस्रो कुरो, यदि उहाँहरूको धर्म नै हो भने पनि फेसबुक अन्तर्जालमै हालेर सामूहिक रूपमा त्यो गरिरहन उपयुक्त त थिएन। एक कानुनले पनि भन्छ राष्ट्रिय जनावरलाई हत्या गर्नु हुँदैन भन्छ, कि त यो देशकै त्यो व्यक्ति होइन भन्न पर्यो, कि त यो देशमा नै बस्दैन। मानौ कुनै अस्ट्रेलिया अमेरिकातिर बस्छ र उसले गौ हत्या गर्यो भने त्यसमा हामीले बोलिरहने विषय छैन। किन भन्नुहुन्छ भने त्यो देशकै सन्दर्भमा जो राष्ट्रिय जनावर त्यहाँको त होइन। धार्मिक आस्थाका आधारले हामी हिन्दूहरूले गौको विषयमा अलग तरिकाले हेऱ्यौँ। हामीले चाहिँ समग्रमा हामी चाहिँ गाईलाई चाहिँ माताको रूपमा चाहिँ हामी ग्रहण गर्छौँ। किन भन्नुहुन्छ भने जो कसैको आमाहरू नहुँदै गर्दा सानो बच्चा अवस्थामा पनि गौको चाहिँ दुध पान गराएर त्यो बच्चालाई चाहिँ बचाउने वातावरण पनि बनिन्छ। र यस्ता धेरै प्रमाणहरू छन्। हाम्रा हरेक कर्महरूमा पञ्चगव्यको आवश्यकता हुँदछ। त्यो पनि समग्र धार्मिक दृष्टिले र शास्त्रीय मान्यताले पनि त्यो चाहिँ आवश्यक हो। म अघि भन्दै थिएँ यो उहाँहरूले नै किन फैलाउनु भयो भन्ने कुरो जो छ त्यो चाहिँ कहिले पनि यो स्वतन्त्र देश जो हाम्रा पुर्खाहरूले बचाएर राखेको देश, जसमा चाहिँ हामीले आफ्नो स्वतन्त्र अधिकारलाई हेर्ने हो भने यसलाई चाहिँ भङ्ग गर्ने कुनै आधार नभएपछि धर्मनिरपेक्षता भनेर चाहिँ कोही षड्यन्त्रकारीहरू जो चाहिँ जसको चाहिँ योग्यता नै नभइकन सत्तामा पुगे उनीहरूले चाहिँ त्यो फैलाइएको जो धर्मनिरपेक्षता गरिसकेपछि कुनै धर्ममा अतिक्रमण गर्न सहज होस् भनेर स्वतन्त्रताको एउटा चाहिँ दुष्परिणाम पनि हो। एउटा स्वतन्त्रता हुनुपर्छ, तर स्वतन्त्रता पनि अभद्र किसिमको स्वतन्त्रता भएको आधारले पनि हाम्रो धर्ममा चाहिँ धेरै प्रहार भइरहेको हामीले महसुस गरेका छौँ।
अब यस अर्थमा के भन्ने त, नेपाल हिन्दू राष्ट्र नै हुनुपर्छ भन्ने हो? तपाईँले धर्मनिरपेक्षताको पनि प्रसङ्ग जोड्नुभयो। अब संविधानले नेपाललाई त्यसरी नै व्याख्या गर्यो, धर्मनिरपेक्ष राष्ट्र, सेकुलर कन्ट्री भनेर चाहिँ घोषणा नै गरिसकेको छ।
निरपेक्षता यसो हो, कोही पनि हजुर जस्तै एउटा सामान्य स्थानमा जहाँ चाहिँ स्त्री जातिहरूको बाहुल्यता हुन्छ नि, त्यो ठाउँमा स्त्री जातिले भनेको अनुसारको त्यहाँ व्यवहार हुनुपर्छ। जहाँ चाहिँ पुरुष जाति मात्रैको बाहुल्यता छ त्यहाँ चाहिँ पुरुष जातिहरूको अधिक त्यो भेटिन्छ है। त्यस्तै हाम्रो सार्वभौम जो नेपाल छ यसमा बहुधार्मिक बहुसांस्कृतिक विविधताले चाहिँ भरिपूर्ण देश हो र जहाँ सबै समाज जुन देश अहिलेसम्म कुनै धर्म विशेष कुनै जाति विशेषको दङ्गा नभएको देश हो, जहाँ चार जात 36 वर्णको फुलबारी हो भनेर पृथ्वीनारायण शाह लगायतका राजाहरूले पनि व्याख्या गर्नुभएको भेटिन्छ भने यही देशमा अहिले जो चाहिँ प्रान्तीय रूपमा अहिले विखण्डित हुँदैछ, हरेक ठाउँमा अहिले चाहिँ पहिचानका कुराहरू आइरहेका छन्। हाम्रो चाहिँ जातीयताको आधारमा हाम्रो चाहिँ राज्य बन्नुपर्छ, प्रदेशहरू छुट्याउनुपर्छ भन्ने खालका कुराहरू छन्। यी धेरै कुराहरू आउनुमा धर्मनिरपेक्षताको पनि एउटा परिणाम हो भन्ने लाग्छ। त्यसले गर्दा यो समग्र त्यो वातावरण बन्यो। यदि त्यो भयो भने जो धार्मिक स्वतन्त्रता भएन, यहाँ चाहिँ 82% हिन्दूहरूको बाहुल्यता भएको क्षेत्र भएका आधारले, यो देश भएका आधारले हरेक देशहरूमा कुनै बाहुल्यता हुने बित्तिकै त्यहाँ चाहिँ धार्मिकता जोडिएको भेटिन्छ। कहीँ चाहिँ क्रिस्चियनहरू, सामान्यतया क्रिस्चियनहरूले पनि क्रिस्चियन देश नै घोषणा गरेका छन्। तर अब हाम्रो 82% हिन्दूहरूको बाहुल्यता भएको ठाउँ भए तापनि यो हिन्दू राष्ट्र हुन नसक्नु एउटा चाहिँ दुःखद कुरा पनि हो।
अब राज्यले त त्यसलाई मान्दैन नि त, राज्यले कुनै धर्म मान्नु।
यसो छ, राज्यले नमानेकै परिणाम हो यो जो हामीले भोगिरहेका छौँ र देखिरहेका छौँ। त्यो सामाजिक सञ्जालदेखि लिएर सबै ठाउँमा जो हामीले भेट्यौँ, जो हाम्रो आस्थामाथि भइरहेको प्रहार छ, त्यो चाहिँ राज्यकै कमजोरी हो। समाज भड्काउनमा राज्य नै तल्लीन छ, किन भन्दा अर्काको डलरलाई चाहिँ स्वीकारेको छ। उसले चाहिँ धार्मिक दङ्गा गराएर यो देशलाई नै सखाप पार्न चाहन्छ। त्यसैले पनि यो धार्मिक स्वतन्त्रताको कुरा जोड्यो, तर धार्मिक स्वतन्त्रता होइन, यो चाहिँ क्रिस्चियनिटी बनाउन खोजिएको चाहिँ हो, हामी त्यही बुझ्छौँ।
जस्तो तपाईँले 82% भन्नुभयो, अब यो जनगणनामा आएको तथ्याङ्क त होइन फेरि, होइन, दाबी हो भन्छु म चाहिँ, होइन।
हजुर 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 हजुर
मानौ तपाईँकै डेटालाई मान्दाखेरि पनि बाँकी रहेका ती 18%लाई उनीहरूको स्वतन्त्रताको कुरा गर्दाखेरि चाहिँ
हजुर हजुर।
के हिन्दू धर्म लाद्ने त उनीहरूमाथि चाहिँ?
यसो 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 हो, त्यो हामीले त्यसरी बुझ्नु हुँदैन। जस्तै मैले अघि नै त्यो कुरा चाहिँ प्रस्ट्याइसकेँ, किनकि हिन्दू धर्म भन्दै गर्दाखेरि त्यो अर्को धर्मका व्यक्तिले कुनै पनि क्रियाकलाप गर्न नपाइने, त्यो व्यक्ति यहाँ बस्नै नपाउने भन्ने खालको अर्थ चाहिँ हुँदै होइन।
सद्भाव समभाव त हुन्छ नि त फेरि।
सद्भाव र समभाव जुन सनातन धर्ममा छ त्यो सद्भाव अरू कुनै पनि धर्ममा छैन। तपाईँहरू व्यवहारले देख्नुहुन्छ। किन यदि छ भने क्रिस्चियनहरूले धर्मको प्रचार गर्नुको आवश्यकता किन? जो वैदिक सनातनीहरूको देशमा त्यो क्रिस्चियनिटी फैलाउनुको कारण के? त्यसको उत्तर तपाईँ दिन सक्नुहुन्छ या सक्नुहुन्न? सक्नुहुन्छ भने दिन सक्नुहुन्छ। तर त्यो फैलाउनु भनेको धर्म कहिल्यै पनि गलत हुँदैन, होइन? सत्य धर्म सनातन भनिएको छ, सत्यता, होइन? ध्रियते अनेन इति धर्म, है, जो धारण गरिन्छ, जो सत कुरा चाहिँ धारण गरिन्छ नि त। हामीले चाहिँ सांस्कारिक कुराहरू भए धेरै कुरा, अनि यो अर्काको धर्मलाई चाहिँ नष्ट गर्नुपर्छ भन्ने धारणा आउनु भनेको त्यो धर्म हुँदै होइन, कुनै आधारमा होइन त्यो। तर यति भन्दै गर्दा तपाईँहरूको प्रसङ्ग के चाहिँ थियो भन्नुहुन्छ भने अन्य धर्मावलम्बीहरूलाई चाहिँ के गर्ने भन्ने कुरा थियो। त्यो कुरो चाहिँ सनातन धर्मले कहिल्यै पनि कुनै पनि धर्मलाई तिमीहरूले यो गर्न मिल्दैन भनेर प्रतिवाद चाहिँ कहिल्यै पनि गरेन। सदा सर्वदा चाहिँ समाजलाई चाहिँ मिलाएरै राख्ने प्रयास गर्यो। त्यसैले पनि सनातन हिन्दू राष्ट्र हुनुपर्छ भन्ने हाम्रो बुझाइ हो।
हुन्छ, हजुरसँग कुराकानी भयो, हामीले दुई तिनवटा प्रसङ्गमा कुराकानी गऱ्यौँ, हजुरले समय दिनुभयो, कुराकानी गरिदिनु भयो, हजुरलाई धन्यवाद।
धन्यवाद। जय श्री मुक्तिनाथ। हजुरले यो अवसर दिलाउनु भयो, यसको लागि धन्यवाद। हस्।